नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता सीसीटिभी छ यहाँ हैन, यहाँ सीसीटिभी छ, यता गेट छ हैन, मेन गेट। यहाँ चाहिँ यो मेन स्विच हो हैन। यता पछाडि चाहिँ 8वटा घर छ है। किन भन्नुहुन्छ भने मैले तपाईँलाई पहिले भनेको, किनभने अब काम गर्दै गरेर अहिले भिडियो बनाएको छु हैन। यो भिडियो यताउता हेर्नुपर्छ, त्यही भएर चाहिँ भिडियो पनि बनाइरहेछ, यताउता पनि हेरेछ भनेर भन्नुहुन्छ भनेर चाहिँ मैले पहिले भनेको साथीहरूलाई। अनि साथीहरू, यो प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, किनकि सबै कुरो थाहा हुन्छ हैन। सबै कुरो अब थाहा भएपछि साथीहरूलाई सेयर गरिदिनु होला हैन। प्रायः जसो मैले मलेसियाकै बारेमा हैन आफूले भोगेको कुराहरू मैले सेयर गर्छु यसमा हैन। त्यही भएर मैले युट्युब च्यानल खोलेको साथीहरू, अनि एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। अनि साथीहरू, म यहाँ सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा है। प्रायः जसो मैले आफूले भोगेका कुराहरू चाहिँ मैले सेयर गर्छु। नयाँ अपडेट, अब नयाँ अपडेट नै भयो हैन। अब पुराना पुराना भोगेको कुराहरू पनि सेयर गर्छु, ताकि साथीहरूले सहज होस् हैन। साथीहरूलाई अब भोगेको कुराहरू सेयर गर्दाखेरि साथीहरूलाई अब कुनै साथीहरूलाई मेल खान जान्छ हैन, उहाँहरूलाई सहज होस् हैन, कुनै समस्याहरूबाट छुटकारा होस्, टाढा रहौँ भनेर चाहिँ यो मैले चाहिँ भिडियो बनाएर चाहिँ युट्युब च्यानल खोलेर चाहिँ एउटा मेमोरीको लागि, एउटा जनचेतनाको लागि चाहिँ मैले एउटा यो भिडियो चाहिँ बनाइरहेको हैन, युट्युब च्यानल खोलेको साथीहरू। र साथीहरू प्लिज यसलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, अनि यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, यसलाई चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला है। किनकि अब अहिले मलेसिया नआउने माहौल भनेको कमै छ हैन, विदेश नआउने माहौल भनेको, त्यही भएर साथीहरूलाई थाहा हुनुपर्छ सबै कुराहरू हैन। त्यही भएर साथीहरू प्लिज यसलाई सेयर गरिदिनु होला, अनि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, फुल वाच गरिदिनु होला, ताकि सबै कुरो थाहा हुन्छ। Thank you so much भन्न चाहन्छु। र साथीहरू, ढिला नगरिकन चाहिँ यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, आजको यो मेन टपिक है यो भिडियोको, तपाईँको धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ, उहाँहरूलाई धन्यवाद, thank you so much उहाँहरूलाई। उहाँहरूले के सोध्नु भएको छ भन्नुहुन्छ भने, हामी बुढाबुढी छौँ, बुढाबुढी चाहिँ हामी मलेसियामा एउटै कम्पनीमा आएर काम गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर धेरै साथीहरूले सोध्नु भएको छ। धेरै साथीहरूले सोध्नु भएको छ, पाउनुहुन्छ, बुढाबुढी मजाले आएर एउटै कम्पनीमा गर्न पाउनुहुन्छ मजाले, तर उहाँ डिमान्ड गएको हुन पर्यो। त्यहाँ अब एउटै कम्पनी होइन, अब केटा पनि राख्ने केटी पनि राख्ने त्यस्तो डिमान्ड त्यहाँ गएको हुन पर्यो। केटी मान्छे पनि राख्ने होइन, केटा मान्छे त स्योर राखिहाल्छ, अब केटी मान्छे राख्छ कि राख्दैन त्यो कम्पनीमा, त्यस्तो डिमान्ड गएको हुनु पर्यो मलेसियादेखि होइन। अनि मेन पावरसँग बुझेर, राम्ररी बुझेर चाहिँ हामी बुढाबुढी हो, यस्तो यस्तो हो, हामी एउटै कम्पनीमा काम गर्न चाहन्छौँ भन्ने त्यस्तो डिमान्ड कहीँ कतै छ कि भनेर सोध्ने होइन। अनि सोधिसकेपछि छ भने तपाईँ मलेसियामा आएर एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ, एउटै कम्पनीमा। तर बस्न चाहिँ एउटै होस्टेलमा सक्नुहुन्न नि, फेरि बस्न चाहिँ तपाईँहरूलाई छुट्टा छुट्टै दिन्छ बोसले, कम्पनीले। अब केटीको अलग्गै केटाको अलग्गै, छुट्टा छुट्टै हुन्छ। हेर्नुहोस्, केटीको अलग्गै हुन्छ, केटाको अलग्गै हुन्छ बस्ने ठाउँ है। काम गर्न चाहिँ एउटै, तर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने पछि कम्पनीले दिने नदिने भन्ने आफ्नो ठाउँमा छ। तर यो फ्याक्ट्री लाइनतिर चाहिँ केटीको अलग्गै केटाको अलग्गै दिन्छ, किनभने मान्छे धेरै हुन्छ नि त काम गर्ने मान्छेहरू। त्यही भएर चाहिँ कम्पनीको रुल चाहिँ, मलेसियाको कम्पनीको रुल, चाहे बुढाबुढी हो, चाहे जोसुकै होस्, केटी अलग्गै केटा अलग्गै, मान्छेहरू त्यो काम गर्ने मान्छेहरू धेरै हुन्छ नि त। तपाईँ रेस्टुरेन्टमा आउनुभयो भने फेरि एकै ठाउँमा पनि बस्न सक्नुहुन्छ। अब 8-9 जना हुन्छ होइन कामदार, एउटा कोठा दिइहाल्छ बसले, त्यस्तो हुन्छ रेस्टुरेन्ट लाइनतिर।
यो रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने सक्नुहुन्छ, बोसले दिन्छ एउटा कोठा। तर यो फ्याक्ट्री लाइनतिर आउनुभयो भने, कम्पनी लाइनतिर आउनुभयो भने मान्छे धेरै हुन्छ, केटी मान्छे अलग्गै दिन्छ, केटा मान्छे अलग्गै दिन्छ। तर तपाईँहरूले रिक्वेस्ट गऱ्यो भने त्यो दिने नदिने त्यो कम्पनीको हातमा छ होइन। त्यही हो साथीहरू। र आजको मेन टपिक तपाईँहरूले थाहा पाइहाल्नुभयो। प्लिज यसलाई सेयर गरिदिनु होला अन्तिमसम्म हेरेर, फुल वाच गरेर होइन। र thank you so much भन्न चाहन्छु for subscribe, for like, for sharing, for comment. कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, आफ्नो मनमा लागेका कुराहरू त्यो पनि लेख्नुहोला। Thank you so much भन्न चाहन्छु। फेरि अर्को एपिसोड नआउँदासम्म, भिडियो नआउँदासम्म आराम कुशल रहनुहोला। म पुरानो अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। नयाँ भयो नयाँ भइहाल्यो, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डरमा पनि आउन सक्छु है। र अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.